बिचौलियालाई पहुँच दिएको र अर्थ मन्त्रालयको सीसी क्यामेरा दृश्य मेटाएको भन्ने विवादले चर्को रूप लिएपछि अर्थमन्त्री राजीनामा दिन बाध्य भए। यो मामिलाको छानबिन गर्न संसदीय विशेष समिति गठन त भयो, तर समितिले कहिलेदेखि काम सुरु गर्ने हो त्यो 3 दिनपछि यकिन भएको छ। समितिले पाएको जिम्मेवारी गहन छ, अवधि 10 दिन मात्रै छ। त्यसमाथि समितिको औपचारिक बैठक मंगलबार मात्रै बस्ने भएको छ। बजेटमा भएको भनिएको बिचौलिया प्रवेश पुष्टि भएमा संसदबाट पास भइसकेको बजेटमाथि पनि प्रश्न उठ्न सक्छ। एक रिपोर्ट।
बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश जस्तो सङ्गीन मामिलामा छानबिन गर्न संसदीय समिति गठन भयो। समितिसँग 10 दिन मात्रै समय छ। पलपलको उपयोग गर्दै तथ्य खोज्नुपर्ने जिम्मेवारी यो समितिको काँधमा छ। तर गठन भएको सातौं दिनमा समितिको पहिलो बैठक बस्ने तय भएको छ। शुक्रबार समितिको सहजीकरण बैठक सभामुख अग्निप्रसाद सापकोटाको सचिवालयमा बस्यो। बैठकले महासचिव सुरेन्द्र अर्याललाई समितिको सचिवको जिम्मेवारी दिएको छ। छानबिन समितिको संयोजक सम्भवतः पहिलो बैठकपछि तय हुनेछ। समितिले 10 दिनमा तथ्य संकलन, आरोपी र सम्बन्धित व्यक्तिहरूसँग बयान लिने जस्ता कामहरू गर्नेछ। जेठ 14 गते राति बजेटको अन्तिम तयारी भइरहेको बेला अर्थमन्त्री जनार्दन शर्माले पूर्व नासु रघुनाथ घिमिरे र एक भारतीय नागरिकलाई मन्त्रालयमा बोलाएर करको दर हेरफेर गराएको आरोप छ।
पहिलो कुरा त अब पहिला काम मेरो विचारमा यसको बैठक राख्न स्वयं सभामुखज्यूले सहजीकरण गर्ने अथवा सचिवालयले सहजीकरण गरेर पहिलो बैठक प्रारम्भ हुन्छ। पहिलो बैठकपछि कार्यविधि यसको अब हामीले इन्क्वायरी गर्ने होला, हैन, छानबिन गर्ने कुरा होला, त्यसका प्रक्रियाहरू निर्धारण गर्ने हुन्छ। अनि त्यसमा अब त्यसको संयोजक पनि बनाउनु पर्ने हुन्छ र त्यसपछि हामीले जाँचबुझ सुरु गर्नुपर्ने हुन्छ।
छानबिनका लागि गठन हुने संसदीय समितिको नजिर हेर्ने हो भने विवाद मत्थर पार्न सत्ता पक्षले प्रयोग गर्ने औजार मात्रै हो भन्ने लाग्छ। 68 सालमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले पेश गरेको बजेट होस् या 73 सालमा विष्णु पौडेलले पेश गरेको बजेट नै किन नहोस्, ती दुवै बजेट विवादमा परे। छानबिनका लागि समिति गठन पनि भए, तर ती प्रकरण त्यसै छेलाए।
अब यो समितिले काम गर्नको लागि सचिवालयको प्रथम काम हुन्छ। उसले सचिव तोक्छ अनि फर्स्ट बैठक उसले बोलाउँछ। फर्स्ट बैठक बसिसकेपछि त्यसका कार्यविधिहरू, संयोजकहरू तोकेर काम अगाडि बढिन्छ। अब यो प्रश्न सचिवालयसँग तपाईहरूले सोध्नु पर्नेमा बिहानदेखि मलाई सोधिराख्नु भएको छ, अब किन हो थाहा छैन।
निवर्तमान अर्थमन्त्री शर्माले गत वर्ष प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याउँदा पनि करको दरमा विवादास्पद हेरफेर गरेका थिए। यसपटक पनि कुनै व्यापारिक घरानालाई लाभ पुग्ने गरी करका दर हेरफेर भएपछि शर्मा विवादमा तानिएका हुन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।